नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। शुक्लं ब्रह्म विचारसार परमात्मा देव जगद्व्यापिनी वीणा पुस्तकधारिणीं अभयदां झटेन्दकाराभं अशेषवादिकुमारिकं पद्मासनजातितं वन्दितं तमीश्वरी भगवती पति प्रथम सार्थं श्री सरस्वत्यै नमः। स्वस्थानी देव्यै नमः। एकोनत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले बगाएका आठ रोटीमा चार रोटी नागाले पाएर हातमा लिइन्। यस्तो अपूर्व रोटी कसले पकाएछ? मेरो पनि घर छैन, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाइकन एक्लै कसरी खाउँ भनी उनको खबर गरौँ अनि दुई दुई रोटी नै बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानहरूमा खबर गर्दै गइन्। तिनै आठ रोटीमध्ये चार रोटी नागाले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रभावले नाग नागिनीहरूको भेट भयो। अनि नाग नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले पकाएको यो चार रोटी पाएँ, त्यही तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुन्। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको चार रोटी दुई रोटी दिइन्। अनि नाग भन्दछन्, हे श्री, त्यस्तै चार रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाउँ भनी दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका चार रोटीमा दुई रोटी दिए। दुवै स्त्री पुरुषहरूले खाइसकेर नागिन नाग काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे श्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी पकायो त्यसको भोलि नै कै दिनमा इच्छा सिद्ध होस्, लक्ष्मी पनि प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वादहरू दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू पकायो त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुटेका भए पनि चाँडै नै भेट होस् भनेर अनेक आशीर्वाद दिने। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमको बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्या कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हो? यो एक्लै किन यहाँ बसेकी? यस्तो लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरको व्रत गरे स्वर्ग गए। मैले पनि उनका संसर्गमा स्वस्थानी परमेश्वरको व्रत गरेर राति जागरण गरेर भनिने र लावण्य देशका लोकहरूको आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुराहरू के कसो हो राजालाई भन्नुपर्छ भनेर सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावतीले भनेको कुराहरू सारा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सो। यति लोकहरूले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो न, तिनीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरो पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई ढाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीहरूलाई ढाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी छन्। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गान विद्या वाद्य गरेर लिन जानु, छिट्टै पठाऊ। म पनि लिन जाउँला, हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिएर मन्त्रीहरूले पछि लागि आफू पनि गए। चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पालकी वस्त्र आभूषण ल्याएका छौँ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले पनि आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै नै भेट होस् भनेर 14 व्रत गरेको आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार लगाइदिनु भयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्राह्मणले 14 भुवन सृष्टि गरे जति हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वर, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पाल्कीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पकिसकेको भात छोडेर निस्के, कसैले चाहिँ खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले चाहिँ छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दोहोर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक वस्त्र मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादे स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती गृह चन्द्रावती पति गृह गमन नाम एकोन त्रिंशो सवाराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव श्री नारायण मुकुन्द लक्ष्मीपते केशव वासु कृष्णाय वासुदेवाय देवकीनन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री सरस्वती नमः। मङ्गलमूर्तये नमः। स्वस्थानी देव्यै नमो नमः।